साथीहरू फेरि पनि नमस्कार यहाँहरूलाई। अब आज चाहिँ हामी यो के भन्छ डार्बक्स समकै प्रोपर्टिजहरूमै रहेर अर्को एउटा इम्पोर्टेन्ट थ्योरम गर्न जाँदैछौँ। प्रोपर्टिज अफ डार्बक्स सममै रहेर। र यो थ्योरम चाहिँ नि अलिक बढी इम्पोर्टेन्ट छ, तपाईँलाई जाँचमा धेरै पटक सोधेको पनि पाइएको छ। र यो थ्योरमले के भन्छ अब हेर्नुहोस् त, यदि P2 is refinement of P1, refinement of P1, P2 is refinement of P1 with and P2 contains P additional point, P वटा additional point contain गरेको हुनु पर्यो, additional point, P additional point, then P contains P1 contain हैन, P1 को भन्दा P2 ले चाहिँ P वटा पोइन्टहरू बढी लिएको छ भनेदेखि र सँगसँगै तपाईको फङ्सन f of x चाहिँ बाउन्डेड छ, f of x को जति पनि भ्यालुहरू आउँछ त्यो चाहिँ कुनै एउटा नम्बर k भन्दा सानो आउँछ वा बराबरसम्म आउँछ for all x belongs to closed interval AB। यस्तो अवस्था छ भने then त्यसो हो भने के हुन्छ त भन्दा नम्बर आईमा चाहिँ नि upper sum of P2F चाहिँ नि upper sum of P2F is greater or equal to upper sum of P1F plus 2pk delta, 2pk delta यो हुन्छ। डेल्टा के हो अहिले त्यो पनि लेख्छु, ध्यान दिनुहोस् त। खासमा पार्टिसन बढ्यो भने अप्पर सम घट्नुपर्ने हो, तर तपाईँले जुन चाहिँ सानो पार्टिसन हुन्छ त्यतापट्टि लगेर 2pk delta भन्ने नम्बर थपिदिनु भयो भने त्यो चाहिँ होइन, जो सानो हो खासमा त UP1 भन्दा UP2 सानो हो नि त। त्यसैले तपाईँले के गरिदिनु भयो भने यसमा लगेर माइनस गर्नु पर्यो, सरी माइनस गर्नु पर्यो, यहाँ चाहिँ माइनस गर्नु, यो ठुलो हुनुलाई यता माइनस गर्नुपर्छ, यता माइनस गर्नु पर्यो। अथवा यसलाई यसरी पनि लेख्न मिल्यो, यसलाई हजुरले कसरी लेख्न मिल्छ भने सानोपट्टि चाहिँ तपाईँले 2pk delta plus गरिदिनु भयो भने होइन यो चाहिँ ठुलो हुन्छ, को भन्दा भन्दा ठुलो, यो अप्पर सम ठुलो अप्पर सम भन्दा यही हो। अब यसैलाई कतिपयले चाहिँ यसलाई अगाडि राखेर यसलाई उता लेखेर पनि पाइन्छ, यो अथवा यसलाई हामीले यसरी पनि लेख्न मिल्यो। यसले के भन्छ भने खासमा हाम्रो चाहिँ P2 त ठुलो हो, रिफाइनमेन्ट हो, सो P2 ठुलो भएपछि रिफाइनमेन्टमा अप्पर सम सानो हुन्छ, सानोमा तपाईँले यो थप्नुभयो भने त्यो ठुलो हुन्छ। भनेको UP1F भन्दा को ठुलो हुनुभयो त भन्दा UP2F plus 2pk delta यस्तो हुन्छ। त्यस्तै डबल आईमा चाहिँ अब लोवर सम चाहिँ के हुन्छ त भन्दा ठुलोमा ठुलै हुन्छ होइन। त्यस कारणले अब ठुलोबाट तपाईँले LP1F भयो होइन, अब LP1 भन्दा LP2 ठुलो हुन्छ। अब तपाईँले ठुलो भएकोमा घटाउनु पर्यो, सानो भएकोमा जोड्नु पर्यो, त्यस्तो हो, ध्यान दिनुहोस् है। अहिले के हुन्छ भन्दा यता ठुलो हुन्छ नि त, ठुलोबाट तपाईँले माइनस गरिदिनु भयो भने 2pk डेल्टालाई माइनस गरिदिनु भयो भने अब यो ठुलो थियो भने अब यता ठुलो अथवा बराबर हुन्छ। यसैलाई फेरि हामीले कसरी लेख्न सक्छौँ त भन्दा LP1F सानो हुन्छ, यो LP1F सानोमा 2pk delta थपिदिनु भयो भने अब यो ठुलै हुन्छ, को भन्दा भन्दा P2F भन्दा। यति कुरा बुझ्नु पर्यो।
अब जाँचमा हजुरहरूलाई अब यो मध्ये काहीँ अब पी वान पी टूको सट्टा पी र पी ड्यास भन्ला के भन्ला, जे जे भने पनि फिलोसफी यही हो। यसलाई चाहिँ नि बुझ्नु पर्यो है। अब यो चिजको प्रुफमा हामी लाग्नु पर्यो। मुख्य कुरा चाहिँ यसको प्रुफतिर लाग्नु पर्यो। अब यसको प्रुफको लागि हामी के गर्छौँ भने नि साथीहरू, अहिले हाम्रो खास पी वान भन्दा पी टूमा पीवटा पोइन्ट धेरै छ, पी वान भन्दा पी टूमा पीवटा पोइन्ट धेरै छ। सो पहिला हामी के प्रुफ गरौँ भने यो चिज एउटा पोइन्ट थपेर बनाएको पी टूको लागि यो चिज प्रुफ हुन्छ, त्यसपछि दुईटा पोइन्ट थपेर बनाएकोमा यो चिज प्रुफ हुन्छ, तिनवटा पोइन्ट थपेर बनाएकोमा यो चिज प्रुफ हुन्छ भन्दै भन्दै पीवटा पोइन्ट थपेर बनाएकोमा पनि यो चिज प्रुफ हुन्छ भन्ने कुरा हामीले देखाउन सक्यौँ भने यो प्रुफ हुन्छ। सो हामी अब त्यो बाटोमा हिँड्छौँ। ल, अब यसका लागि सबैभन्दा पहिला तपाईँले एउटा पार्टिसन मान्नु पर्यो। हाम्रो फङ्सन गिभन के के छ सबै हेर्नुहोस्, त्यो गिभन हेरेर अनि बल्ल अनि मान्नुपर्छ। सो मानौँ अहिले, ए सरी यहाँ एउटा थप्न बाँकी रह्यो, जस्तो यो डेल्टा भने के हो भन्ने चिज चाहिँ where delta is the norm of the partition। हेर्नुहोस् है, डेल्टा भनेको चाहिँ पार्टिसन पी को नर्म हो भन्छ। के हो यो पार्टिसन पी को नर्म भनेको? Norm of P, norm of P less or equal to delta भन्छ। यहाँ अझै यसलाई लेख्ने हो भने यसलाई कसरी लेख्नु पर्यो त भन्दा यसलाई लेख्दाखेरि चाहिँ नर्म अफ पी अथवा हाम्रो अहिले यहाँ पी वान भनेको छ, नर्म अफ पी वान चाहिँ less or equal to delta छ। सो डेल्टा भनेको चाहिँ तपाईँको हाम्रो delta one, delta two, delta three, delta four, delta five, delta एनहरू मध्येको सबैभन्दा म्याक्सिमम लेन्थलाई हामी नर्म अफ the delta भन्छौँ। Norm of the partition, norm of partition भनेको त्यो इन्टरभलहरूको लेन्थ मध्ये सबैभन्दा ठुलो लेन्थलाई नर्म अफ the partition भनिन्छ। कि ल आउनुहोस् अब यसको प्रुफतिर लागौँ। प्रुफमा के हो भन्नुहुन्छ भने सबैभन्दा पहिला हामीले यो पी टू भन्ने रिफाइनमेन्ट चाहिँ एउटा पोइन्टको लागि यो थ्योरम सत्य हुन्छ भन्ने बनाउनु पर्यो, त्यति हो कुरा। त्यसपछि दुईटाको लागि पनि सत्य हुन्छ भन्ने पार्ने, तिनवटाको लागि पनि सत्य हुन्छ भन्ने पार्ने र लास्टमा पीवटाको लागि पनि सत्य हुन्छ भन्ने बनाउने हो। यति हो हाम्रो काम। सो तपाईँले अब सबभन्दा पहिले लेट के गर्नु पर्यो त भन्दा पी वान बराबर ए बराबर एक्स not होइन, एक्स वान एक्स टू गर्दै गर्दै x R minus one x R dot dot x n बराबर बी, यो चाहिँ पार्टिसन हो भन्नु। Be the partition of interval AB यो भन्नु पर्यो। र अब पी टूलाई चाहिँ के मान्ने अहिले भन्दा सबभन्दा पहिला एउटा पोइन्ट थप्ने, हामीले गरे जस्तै x naught x one x two कहाँ थप्ने त भन्दा यही एक्स आर माइनस वान र एक्स आरको बिचमा एउटा के भन्ने पोइन्ट थप्ने। हेर्नुहोस् है, be refinement of P one with one additional point, refinement of P one with कतिवटा additional point, one additional point, एउटा एडिसनल पोइन्ट चाहिँ योसँग छ है। यति भन्नु पर्यो। अब हाम्रो फङ्सन के छ भन्नुहुन्छ भने अब तपाईँले बुझिसक्नु भएको छ, फङ्सन भनेको हाम्रो के छ त बाउन्डेड छ, के भन्दा सानो छ होइन। फङ्सनको जुनसुकै भ्यालु हेर्नुहोस् है, इन्टरभलभरि we have हामीसँग के छ त भन्दा एफ अफ एक्सको whole modulus value less or equal to के छ अन फर अल यक्स चाहिँ कहाँबाट लिँदा एदेखि बीसम्मको जुनसुकै यक्स लिएर फङ्सनको भ्यालु निकाल्यो भने त्यो भ्यालु चाहिँ नम्बर के भन्दा सानो वा बराबर छ, भनेपछि बाउन्डेड छ भनेको हो क्या यो चाहिँ, यति बुझ्नु पर्यो। र अब हाम्रो चाहिँ के हुने भयो त भन्दा लेट, अब तपाईँले सुप्रिमम र इन्फिमम मान्न पाउनु पर्यो नि त। एमआर भनेको चाहिँ MR, MR dash, MR double dash are infimum of the interval, infimum of F on कुन कुन इन्टरभलमा, एमआर भन्ने चाहिँ एक्स आर माइनस वानदेखि एक्स आरसम्मको इन्टरभलको, एमआर ड्यास भन्ने चाहिँ एक्स आर माइनस वानदेखि केसम्मको, एन्ड एमआर डबल ड्यास भन्ने चाहिँ केदेखि एक्स आरसम्मको यो इन्टरभलहरूमा एफको सबैभन्दा सानो भ्यालु चाहिँ यिनीहरू भए रेस्पेक्टिभली। त्यस्तै capital MR, capital MR dash, capital MR double dash are supremum of F on कुन कुन इन्टरभल त भन्दा यही इन्टरभल रेस्पेक्टिभली है। यति कुरा भयो। अब हामीसँग के छ त भन्नुहुन्छ भने we have यो छ हामीसँग होइन। अब हजुरले के बुझ्नुपर्छ भने एदेखि बीसम्म सबै एफएक्सको भ्यालु चाहिँ नि के भन्दा सानो छ भनेको छ, यिनीहरू पनि त एफएक्सकै भ्यालु हो है। यो बुझ्नु पर्यो। मुख्य कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दा यी सबै भ्यालु यो जति पनि लेखेको छ नि यो त एदेखि बीभित्रकै इन्टरभल हो नि त। तपाईँ यसो हेर्नुभयो भने एदेखि बीसम्मको होइन त्यो सबै हो नि त यो त। यो बिचको चाहिँ यक्स are minus are minus वानदेखि केसम्म, केदेखि यक्स आरसम्म, अनि यसरी गएको हो नि त हाम्रो बिचमा त। भनेपछि अब के बुझ्नु पर्यो त भन्दा यो इन्टरभलमा सबभन्दा सानो हाइट एमआर, यो पुरै इन्टरभलमा है, यति यो यहाँदेखि यहाँसम्म पुरैमा चाहिँ एमआर र एमआर भयो साना ठुला, यो बिचको दुईवटा यो इन्टरभलका लागि यो दुईवटा भयो र यो पल्लो इन्टरभलको लागि यो दुईवटा भयो। भनेपछि यी सबै भ्यालु सुन्नुहोस्, यी सब एफका भ्यालु हुन् सबै। यहाँदेखि यहाँसम्मको जुनसुकै यक्सका लागि एफएक्सको भ्यालु चाहिँ के भन्दा सानो छ भनेको छ। एफएक्स भ्यालु के भन्दा सानो छ? We have हामीसँग के छ त भन्दा मोड एफएक्सको भ्यालु चाहिँ नि के भन्दा सानो छ अथवा बराबर छ। यसको अर्थ के हो भने तपाईँले 10-11 कक्षातिर पढेको हुनुपर्छ, एब्सोल्युट भ्यालु अफ रियल नम्बरमा mod x is less or equal to a भन्नुको अर्थ माइनस एदेखि यक्सको भ्यालु एसम्म हो भन्ने मिनिङ लाग्छ। हेर्नुहोस्, हो त्यसो हो भने एफएक्सको भ्यालु चाहिँ नि this implies minus केदेखि एफएक्सको भ्यालु चाहिँ नि केसम्म हुने भयो। अब हामीलाई प्रष्ट के थाहा छ भने, यहाँ सुन्नुहोस्। अब तपाईँको एमआर भनेको चाहिँ पुरै इन्टरभलमा हो नि त। एमआर भनेको चाहिँ यो यक्स are minus वानदेखि यक्स आरसम्मको हो है, होइन। सो पुरै इन्टरभलको सुप्रिमम भ्यालु अरूभन्दा ठुला हुन्छन्, जस्तो यो दुईवटा भन्दा यो ठुलो हुन्छ, तर यो दुईवटा भन्दा यो सानो हुन्छ, किन सबभन्दा सानो चाहिँ हो। अब यी सबै भ्यालु माइनस केदेखि के भित्रै पर्ने हो, यी सबै चिज यहीभित्र पर्छ। This implies minus के भन्दा एमआर ठुलो हुन्छ, एमआर भन्दा एमआर ड्यास, त्योभन्दा एमआर डबल ड्यास होइन, त्योभन्दा एमआर डबल ड्यास हुन्छ है। अब ल एमआर डबल ड्यास तपाईँलाई कन्फ्युज भएछ भने एमआर डबल ड्यास नलेख्नु, ठिक छ, तर यो दुइटा त कन्फर्म हो। एमआर सबभन्दा सानो हुन्छ योभन्दा, र यो चाहिँ फेरि के भन्दा सानो हुन्छ एउटा। एन्ड अर्को के हुन्छ भन्दा तपाईँ माइनस के भन्दा एमआर ठुलै हो, एमआर भन्दा फेरि अर्को को ठुलो हुन्छ, एमआर डबल ड्यास ठुलो हुन्छ, यो ग्यारेन्टी छ यो चाहिँ। किन यो होल इन्टरभलको सबभन्दा सानो भ्यालु यो पल्लो इन्टरभलको, यो होल इन्टरभलको, यो चाहिँ पल्लोको, भनेपछि होल इन्टरभलको भ्यालु चाहिँ पल्लोको भन्दा सानो हुन्छ नि, त्योभन्दा के ठुलो। किन मैले भनिसकेँ यी सबै भ्यालु, यी छवटै भ्यालु चाहिँ माइनस केदेखि के बिचमा पर्छ, किन पुरै एफएक्सको भ्यालु नै त्यो दुइटा बिचमा परेपछि सबै चिज एफएक्सका भ्यालु हुन्, सुप्रिमम र इन्फिमम भ्यालु त्यो दुइटाको बिचमा पर्छ। एन्ड त्यसै गरी अब तपाईँले के बुझ्नुपर्छ, माइनस के र के को बिचमा फेरि को पनि पर्छ त भन्दा यो क्यापिटल एमआर र एमआर ड्यास यो पनि पर्छ। किन एमआर ड्यास भन्दा एमआर ठुलो हो, किन पुरै इन्टरभलको सबभन्दा ठुलो त एमआर हो नि त, अनि ब्रेकडाउन गरेपछि ठुलो हो नि यो त। सो माइनस के भन्दा एमआर ड्यास ठुलो, त्योभन्दा एमआर ठुलो हुन्छ। र यतापट्टि माइनस के भन्दा एमआर डबल ड्यास ठुलो, त्योभन्दा एमआर ठुलो र त्योभन्दा के ठुलो हुन्छ। ल हेर्नुहोस्, यति चिज त हुन्छ हेर्नुहोस् है। अब यहाँबाट हजुरहरूले के बुझ्नु पर्यो भन्दा यहाँबाट यो सबै कुराबाट अब तपाईँले बुझ्नुपर्ने कुरो चाहिँ यो एमआर ड्यास माइनस एमआर गर्नुभयो के भन्दा सानो हुन्छ भने टु के भन्दा पनि सानो हुन्छ, यसमा त नो डाउट होइन। हेर्नु त के के छ परिस्थिति, हेर्नुहोस् है। यसलाई एक मान्नुहोस्, यसलाई दुई मान्नुहोस्। ल फ्रम वानबाट हेर्ने हो भनेदेखि तपाईँको के हुन्छ त भन्दा एमआर ड्यास माइनस एमआरको भ्यालु चाहिँ पोजिटिभ हुन्छ एउटा, नन नेगेटिभ, र यो टु के भन्दा सानो हुन्छ। किनभने ए बाबा यो यो दुईटा भ्यालु के भन्दा चाहिँ नि साना छन् भने टु के भन्दा पनि सानो हुन्छ। हेर्नुहोस्, यो हुन्छ। त्यस्तै यतापट्टि हेर्नुभयो भने एमआर डबल ड्यास माइनस यसको भ्यालु जिरोभन्दा ठुला हुन्छन्, किन ठुलोबाट सानो घटाएपछि नन नेगेटिभ भइहाल्छ र यो भ्यालु पनि टु के भन्दा सानो हुन्छ। हेर्नुहोस्, एउटा यो फ्रम वानबाट यो आयो। अब टूबाट हेर्ने हो भने के हुन्छ? टूबाट हेर्दा, टूबाट हेर्ने हो भने चाहिँ हाम्रो टूमा को छ त भन्दा टूमा चाहिँ नि एमआर ठुलो छ भने चाहिँ यो माइनस यो चाहिँ टु के भन्दा सानो हुने भयो। एमआर जिरोभन्दा ठुलो एमआर माइनस एमआर ड्यास र यो टु के भन्दा सानो हुन्छ एन्ड जिरोभन्दा ठुलो MR capital MR minus capital MR double dash यो चाहिँ टु के भन्दा सानो हुन्छ। यति चिज हामीले ब्याकग्राउन्ड बनायौँ है, यति चिज हामीले ब्याकग्राउन्ड बनायौँ। अब हामी के गर्छौँ भने नि साथी हो, अब हामीले अघिल्लो थ्योरममा गरेको जस्तै U P one F minus U P two F निकालौँ। अब U P one F minus U P two F निकालौँ। अब यो गर्दा के हुन्छ त भन्दा U P one F minus U P two F गऱ्यो भने हामीसँग के के आइपुग्छ भन्दा अरू सबै चिज सेम हुन्छ, त्यो बिचमा फरक पर्ने हो। जस्तो पी वान एफमा के हुन्छ भन्नुहुन्छ भने अप्पर सम है, यो हामी आई नम्बरको प्रुफ गर्न जाँदैछौँ। अब प्रुफ अफ I जाँचमा सोध्यो भने यो सबै ब्याकग्राउन्ड गरेर अनि यहाँ जानु पर्यो। You P one F भनेपछि तपाईँले अब यहाँ लिन पर्यो यस्तो capital M one delta one plus M two delta two plus गर्दै गर्दै capital MR delta R plus होइन MR plus one delta R plus one गर्दै जाने हो, MN into delta N यो हुन्छ होइन। माइनस अब यो पी टू एफमा के हुन्छ त, यसमा चाहिँ यो इन्टरभलमा दुईटा चिज थपिन्छ, एउटा तपाईँको होइन केसम्म, एउटा चाहिँ नि केदेखि सम्म जाने भयो। सो त्यसैले यहाँ के हुने भयो भन्दा capital M one delta one हुने भयो, एम टू डेल्टा टू हुने भयो। गर्दै गर्दै तपाईँ कहाँ पुग्नुहुन्छ, यसलाई दुई टुक्रा पार्नुपर्छ, एउटा MR dash into delta R dash हुन्छ, अर्को चाहिँ नि MR double dash into delta R double dash हुन्छ, प्लस गर्दै गर्दै तपाईँ एमएन डेल्टा एन हुन्छ। भनेपछि सबै चिज सेम रहेछ, एक ठाउँमा चाहिँ यो बिचको यति र यतिमा चेन्ज हुन्छ। भनेपछि अरू सबै सेम भएपछि माइनस भएपछि क्यान्सल भएर हामीसँग के बाँकी रह्यो, MR delta R minus MR dash delta R dash plus MR double dash delta R double dash बाँकी रह्यो। अब हेर्नुहोस् त, यो डेल्टा आर भनेको कहाँदेखि कहाँसम्मको, डेल्टा आर भनेको तपाईँको यक्स are minus वानदेखि यक्स आरसम्मको इन्टरभलको लेन्थ हो। त्यसैले यो माइनस यो गऱ्यो भने डेल्टा आर आउँछ। So MR into XR minus XR minus one हुन्छ, माइनस अब यो एमआर ड्यास भइ नै हाल्यो। डेल्टा आर ड्यास भनेको कहाँदेखि कहाँसम्मको भन्दा यक्स are minus वानदेखि केसम्मको हो। त्यसैले के माइनस यो गऱ्यो भने के माइनस यक्स are minus one गरियो भने डेल्टा आर ड्यास पनि आउँछ, minus plus minus MR double dash. यो कहाँको हो त भन्दा यो चाहिँ केदेखि यक्स आरसम्मको हो। त्यसैले यो माइनस यो गऱ्यो भने डेल्टा आर डबल ड्यास आइहाल्छ, यक्स are minus के गर्नु पऱ्यो होइन। अब त्यसो हो भने अब यसलाई खोल्नुहोस् त, अनि यहाँ थपथाप गरेर हामीले कमन तानेर मिलाउनु पर्छ। हेर्नुहोस्, हिजो गरेको जस्तै हो, सेम मोडल, अरू केही छैन। अब हजुरले यहाँ के गर्नु पऱ्यो भन्दा थपथाप गर्ने मिलाउने त्यति काम छ, अरू केही पनि छैन। सो क्यापिटल एमआर इन्टु के तपाईँ यहाँ थप्ने हो कि अरू केही होइन। क्यापिटल एमआर इन्टु के थपिदिनु भने सबै मिल्छ यहाँ। जस्तो MR XR minus MR XR minus one minus MR dash K MR dash K minus minus plus MR dash XR minus one minus MR double dash XR minus minus plus MR double dash K। अब तपाईँले के थप्ने, के इन्टु एमआर माइनस यहाँ plus K into MR minus K into MR थपिदिनु भयो भने अब कमन तान्न सजिलो हुन्छ। यहाँनिर हेर्नुहोस् है, अब कमन तान्दा के आइदिन्छ त भन्दा ल सुन्नु, अब एमआर एमआर एक्सआर हेर्नु त कहाँ छ, एमआर एमआर एक्सआर र हो यहाँ हेर्नुहोस् है। अब तपाईँले एमआर एक्सआर र एमआर के एक ठाउँमा ल्याउनुहोस् त, एमआर एक्सआर र एमआर के यसलाई होइन माइनस अझ यसलाई समाउनु, ल यसलाई समाउनु भयो भने MR एमआर एमआर कमन आयो, एक्सआर माइनस के भयो होइन, एक्सआर माइनस के, ठिक छ। अनि अर्को तपाईँको के हुन्छ त भन्दा अब एमआर डबल ड्यासवाला हेर्नु त, माइनस एमआर डबल ड्यास लिएर तपाईँले एक्सआर माइनस के गर्न सक्नुहुन्छ। जस्तो minus MR double dash XR, यो र यो भयो होइन, आइसक्यो होइन, यो दुइटा यहाँ आइहाल्यो। एमआर डबल ड्यास एक्सआर यो अनि एमआर डबल ड्यास के, यो दुइटा लिएर ठ्याक्कै बन्यो है, बन्यो। त्यसै गरी अब तपाईँ अर्को प्लस क्यापिटल एमआर, अब यसलाई र यसलाई हेर्नु त, यसलाई र तपाईँको अर्को चाहिँ कहाँ छ त्यो एमआर एमआरवाला एमआर के यो भयो होइन, यो भयो। अनि तपाईँको यहाँ अहिले कमन के आयो त भन्दा एमआर कमन आयो होइन, अनि के त्यस पछाडि माइनस अर्को लिने भनेको चाहिँ हाम्रो एमआर अर्को के एक्सआर माइनस वान छ नि कता हो, एमआर एक्स यहाँ छ, यहाँ चाहिँ यो दुइटा यो र यो लिनुभयो भने एमआर एमआर कमन आयो, के माइनस एक्सआर माइनस वान हुने भयो होइन। अब बाँकी रहेको को त, अब यो दुइटा हेर्नु त, यो दुइटामा तपाईँले माइनस एमआर ड्यास लिनुभयो भने माइनस लिनु भने माइनसवाला प्लस हुन्छ, प्लसवाला माइनस हुन्छ, माइनस माइनस प्लस भयो नि त, के माइनस एक्स माइनस वान हुन्छ, ठ्याक्कै मिल्छ। त्यो भएपछि अब हजुरले यहाँबाट फेरि यो दुइटा कमन तान्न पऱ्यो। सो यहाँबाट MR minus MR double dash into XR minus के भयो है, यो कमन आयो अनि यो दुइटालाई लेखियो, प्लस फेरि यो दुइटा कमन आयो, यो दुइटा लेखियो, MR minus MR dash into K minus XR minus one भयो है। अब ध्यान दिनु है, यहाँ एक्सआर माइनस के भनेको के हो त? एक्सआर माइनस के भनेको त तपाईँको यो भनेको डेल्टा are dash हो नि त होइन, डबल ड्यास हो यो भनेको चाहिँ होइन, ठिकै छ, केही छैन। ल अब हेर्नु त एकछिन, अब हामीले के गर्न सक्ने भयौँ भन्दा यसको भ्यालु कति छ हेर्नु त माथि, यसको भ्यालु भने त यो दुइटाको value capital MR minus MR double dash यहीँ छ कतै, capital MR minus MR double dash भन्दा को ठुलो, टु के ठुलो, अनि योभन्दा पनि को ठुलो, टु के ठुलो। त्यसैले अब ठुलो भ्यालु राख्ने भएको कारणले यसलाई ठुलो बनाउँ, अझै यसको ठाउँमा टु के लेखिदिउँ, एक्सआर माइनस के लेखौँ, प्लस यसको ठाउँमा टु के लेखौँ, अनि के माइनस एक्सआर माइनस वान भनौँ। ए अब यो दुईवटा टुके टुके कमन आयो भने कहाँदेखि कहाँसम्म आयो भने त अब चाहिँ बराबर हुन्छ। अब चाहिँ फेरि किन ठुलो भ्यालु राख्यो भने अब बराबर भ्यालु राख्दैछौँ हामीले, अब हामीले बराबर भ्यालु राख्दैछौँ। अब हजुरले यहाँ टुके कमन तान्नुभयो भने, टुके कमन तान्नुभयो भने भित्र को बाँकी रहने भयो अब XR minus K plus K minus XR minus one, यो क्यान्सल भएर होइन, यो के के चाहिँ क्यान्सल भएर के बाँकी रहने भयो भन्दा XR minus XR minus one बाँकी रहने भयो। भित्र आयो XR minus XR minus one बाँकी रह्यो। अब मलाई भन्नु त यो भनेको के हो? यो भनेको त डेल्टा आर हो नि त, यो इन्टरभलको लेन्थ भनेको त डेल्टा आर होइन त। र हामीलाई के थाहा छ भने तपाईँको हरेक यो डेल्टा वान डेल्टा टू डेल्टा थ्रीहरूभन्दा सबैभन्दा ठुलो लेन्थलाई हामीले के मानेका छौँ? डेल्टा मानेका छौँ। त्यो भनेको डेल्टा भनेको चाहिँ नम अफ पी होइन। जहिले पनि डेल्टा आर भन्दा कुनै पनि पार्टिसनको नम ठुलो हुन्छ र त्योभन्दा डेल्टा चाहिँ डेल्टा अझै ठुलो हुन्छ। यो भनेको चाहिँ पार्टिसनको नम हो। त्यसैले योभन्दा पनि अझै ठुलो कुन भ्यालु राख्यौँ हामीले? डेल्टा लेखौँ। किनभने यहाँनिर लेखिदिनुहोस् पी वान भन्ने पार्टिसनको नम चाहिँ को भन्दा सानो छ? डेल्टाभन्दा सानो छ नम। यति आयो। ल हेर्नुहोस् त, त्योफोर लास्टमा के आयो त भन्दा हामीसँग फाइनल्ली हामीसँग अहिले कसलाई माइनस गरेको? UP one minus UP two गरेको, UP one F minus UP two F गर्दा के आयो त भन्दा less or equal to two K delta आयो। अब यसलाई उता पारि लग्यो भने के हुन्छ? युपी वान एफ चाहिँ सानो हुन्छ कुन बेलामा त भन्दा UP two F plus two K delta भयो। ल हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त, हामीले प्रुफ पनि यही गर्नु थियो होइन। हेर्नु त, युपी वान एफ चाहिँ सानो हुन्छ को भन्दा UP two F plus two PK delta भन्ने थियो। अहिले हाम्रो पोइन्ट कतिवटा थियो यो पी टूमा? यसलाई हामीले बिचमा यहाँनिर इन्टु वान लेख्नु त मिल्यो नि। देयरफोर U P1F चाहिँ भन्दा को ठुलो भयो? UP2F ठुलो भयो, plus 2 into 1 into K into delta गर्न त पाइयो। Thus the theorem is true for one additional point. हामीले एउटा एडिसनल पोइन्ट लिँदाखेरि चाहिँ ठ्याक्कै ट्रु भयो नि थ्योरम, होइन? वान एडिसनल पोइन्टलाई ट्रु भयो। अब if we take P additional point in P2, additional point पीवटा point लिएर एउटा पोइन्ट बढी लिएको हो नि त, P additional point than P1, P additional point than P1 in P2, and doing as similar above, र माथिको जस्तै गरेको भए के हुन्थ्यो त? We will get, हामीले के पाउँथ्यौँ भन्दा we will get U P1F is less or equal to U P2F plus 2 into अब 1 को ठाउँमा पीवटा लिएपछि P into K delta हुन्थ्यो। Hence the theorem proved. यसरी जानु पर्यो। अब सेम मोडलले तपाईँ अर्को कहाँ जाने हो? सेम मोडलले, ल केही काटीकुटी केही फरक छैन, सिमिलरली तपाईँले अब डबल I proof गर्ने हो। यस्तै गरी अब यो डबल I number चाहिँ के थियो हाम्रो भन्दा डबल I number चाहिँ LP2F चाहिँ लेस अर इक्वल टु होइन LP1F plus 2 PK delta। ल यसै गरी गर्ने, सबै अगाडि जुन प्रोसेस गरेको सब प्रोसेस गर्ने। तपाईँले यो माइनस यो निकाल्नु, त्यो बराबर यो ल्यायो भइहाल्यो नि। त्यो चाहिँ होइन बराबर होइन, यो माइनस यो लेस अर इक्वल टु यो देखाइदिए भइहाल्छ, अथवा यो माइनस यो गर्नु अनि लेस अर इक्वल टु यो देखाइदिनु भइहाल्यो नि। LP2 minus LP1 चाहिँ लेस अर इक्वल टु यो देखाइदिए हुन्छ के, प्रुफ भइहाल्यो नि। सेम मोडल है, केही छैन, बिचमा त्यही थपथाप गर्ने, यहाँ अहिले जसरी गरिएको छ त्यसै गरी गर्ने हो। फर एउटा पोइन्ट भनेर लिने पार्टिसन P2मा, अनि दुईवटा लिँदा यहाँ दुई आउँछ पीको ठाउँमा, तिनवटा पोइन्ट थप्यो भने तिन आउँछ, चारवटा पोइन्ट थप्यो भने चार आउँछ, पीवटा थप्यो भने पी आउँछ भन्ने नि प्रुफ भयो भन्ने यति गर्नु होला। र यो अलिकति इम्पोर्टेन्ट थ्योरम हो, this is very important theorem, यो हजुरहरूले बुझ्नुपर्छ, यो अलिक इम्पोर्टेन्ट थ्योरम। सो आज यति गरौँ, यो हजुरहरूलाई छोडेँ। Thank you very much.